हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 17 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 1 तारिक आज प्रदोष व्रत पर्दैछन्। विश्व स्तनपान सप्ताहको दिवस परेको छ। श्रावण कृष्ण द्वादशी तिथि पर्दैछन्। नेपाल सम्वत 1144 दिल्ला गा द्वादशी, मृगशिरा नक्षत्र, तैतिल करण, व्याघात योग र मिथुन राशिमा चन्द्रमा। व्याघात योगलाई जन्मकालिक दोष अन्तर्गतमा मानिन्छ।
शास्त्रले जन्मकालिक दोषमा शान्ति गर्नु भनेर बताएको छ। अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय रहेको छ बृहत पाराशर होरा शास्त्रको। त्यसमा चाहिँ दर्शे औँसीमा जन्मनु, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु, विष्ट्याम भद्राकरणमा जन्मिनु, सोधरवे तथा दाजु दिदीको एउटै नक्षत्रमा जन्मनु, पितृभे मातृभे भनेको आमाको बुवाको नक्षत्रमा जन्मनु, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु, पातेर केन्दु ग्रहे भनेको सूर्य ग्रहण र चन्द्रग्रहणमा जन्मनु, व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु अनि गण्डान्तमा जन्मिनु भनेको छ। गण्डान्त अन्तर्गतमा नक्षत्र गण्डान्तको अश्लेषा नक्षत्र, मूल नक्षत्र, ज्येष्ठ नक्षत्र यिनीहरू गण्डान्त अन्तर्गतमा पर्दछन् र यसो भएका कारणले गर्दा आज जन्मिएका शिशुको शान्ति गर्नुपर्छ। र फेरि शास्त्रले बताउँछ त्रिविधे पिवा, तीन किसिमको गण्डान्त हुन्छ। यमघण्टे वदे, यमघण्टे यमघण्टा आदि गरिएका दुष्योगहरूमा दग्ध योगहरूमा जन्मनु, त्रितर जन्म, तीनजना छोरी पछाडि छोरो जन्मिनु वा तीनजना छोरो पछाडि छोरी जन्मनु पनि दोष हुन्छ। प्रसवस्य विकारेपि प्रसवकालमा विकार छ भने पनि गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर यसरी बताएको छ शास्त्रले। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यस अर्थमा आज जन्मिएका शिशुको शान्ति गर्नु राम्रो हुन्छ। यो बृहत पाराशर होरा शास्त्र भन्ने शास्त्र चाहिँ ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ हो। यो शास्त्रले बताएको दोष यही शास्त्रले बताएको उपचार पद्धति अपनाउँदा हुन्छ। र सँगसँगै यस किसिमको दोषको शान्तिका लागि चाहिँ तपाईले धर्म सिन्धु सार नाम गरेको पुस्तकमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै यही बृहत पाराशर होरा शास्त्रमा पनि यो शान्तिको विधिहरू संक्षेपमा लेखेको पाउनुहुन्छ। र यस्तो काहीँ कतै जन्मिएका छन् आफन्त इष्टमित्र भने हामीसँग सम्पर्क गरेर पनि यी दोष शान्तिहरू गराउन सक्नुहुन्छ।
अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। हामीले विक्रम सम्वतमा दशाहरू राखेका छौँ र कुन समयमा कुन दशा चल्छ, त्यसले के फल दिन्छ, के गुण हुन्छ, के दोष हुन्छ र त्यसको उपाय के हुन्छ, यसका बारेमा हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित सविस्तार सबै कुरा लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि तपाईले आफ्ना गुणहरू के हुन्, दोषहरू के हुन् पत्ता लगाउन सक्नुहुन्छ र उपाय गर्न सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा मंगल दशा रहने भएका कारणले गर्दा युद्धप्रिय, झगडालु स्वभावका, चिकित्सा क्षेत्रमा रमाउने किसिमका रहन्छन्। न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ, हरेक व्यक्तिको जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भयो भने देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजको शुभकामना। तपाई हामी कसैलाई जन्मदिनको शुभकामना भन्छौँ, वर्षगाँठको शुभकामना भन्छौँ, शुभयात्रा भन्छौँ, एउटै ठेगानामा यी कामनाहरू पर्छन्। यो लोकमा मात्रै नभएर यो लोकबाट बितेर गइसकेपछि पनि कसैले कसैलाई श्रद्धासुमन, श्रद्धाञ्जली, चिर शान्तिको कामना भन्छ नि। अब नामै अर्कै छ, खासा नामै अर्कै हो, कहाँ पुग्छ त्यो कामना ठेगाना मिलेन भने।
त्यसो भएका कारणले गर्दा यदि कामनाले काम गर्छ, ग्रहका किरणहरूले काम गर्छन्, देवताको आशीर्वादले काम गर्छ भने नढाँट्नुहोला। ढाँट्न थालियो भने हामी अगाडि बढ्दैनौँ। यस अर्थमा जन्मकालिक नाम र प्रयोग गर्ने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। हामीले बरोबर जोडिरहेका हुन्छौँ। हामी जीवनमा कति धेरै काम गर्छौँ, कतिपय कामहरू बन्छन्, कतिपय कामहरू बन्दैनन्। वर्षभरि पढ्छौँ, परीक्षा दिन्छौँ, फेल हुन्छौँ वा पास हुन्छौँ। कति धेरै पढेका हुन्छौँ लोकसेवामा अगाडि बढ्नका लागि, कोरियन भाषामा अगाडि बढ्नका लागि, तर कहिलेकाहीँ असफल भइरहेका हुन्छौँ हरेक हरेक काममा, हरेक हरेक व्यापार व्यवसायमा। त्यसो भएका कारणले गर्दा आगामी दिनमा राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा हे भगवान भनेर पूजा गर्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामीलाई सम्झनु भयो भने हामी तपाईँका लागि जन्मोत्सवको दिनमा निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ। वा आजसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूलाई जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको पूजा निशुल्क गर्नेछौँ भनेर हामी प्रस्ताव राख्नेछौँ। तपाईँले आफ्नो बसेको ठाउँमा आफ्नो समयमा मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, भगवानलाई पुकार गर्न सक्नुहुन्छ, ग्रहलाई पुकार गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा सम्झन सक्नुहुन्छ, जन्ममितिहरू टिपाउन सक्नुहुन्छ। जन्मोत्सवको शुभकामना सहित यो सबै हाम्रा संस्थाका तर्फबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। यो बेलुकी पख पनि यो योग आउँदैछ। हामीसँग चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइलमा एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा वाट्सएप भाइबर रहेको छ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी आफै तपाईँको पालो आएपछि फोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं।
कर्कट राशि,
कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनज्ञ लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको काममा नचिताएको ठाउँमा धननाश हुने दिन्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्ताए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा अनुयायी सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। यात्राको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यापारमा व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्दै जानेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। अस्वस्थताले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्त्यमा मीन राशिका लागि आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। धेरैलाई लाभ हुने काम गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान पनि दिलाउनेछ।
अब हामी सुरुवात गर्छौं साउन महिनाको 17 गते बिहिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँदैछौँ। सुरुमा यमघण्टक काल खराब समय रहन्छन्। बिहान 5:27 देखि बिहान 7:08 सम्म।
यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ।
गुलिक काल रहन्छन् खराब समय बिहान 8:49 देखि बिहान 10:30 सम्म।
गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ।
चन्द्रहोरा अनि अभिजित मुहूर्त राम्रो समय रहन्छन् बिहान 11:37 देखि दिउँसो 11:58 सम्म। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अभिजित मुहूर्त अति नै शुभ समय हो। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ शास्त्रहरूमा बताइएको छ। राहु काल खराब समय चाहिँ दिउँसो 1:52 देखि दिउँसो 3:32 सम्म रहन्छन्।
यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले
राखेका छौँ, केही गर्नु पर्दैन, त्यही समयमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनु बढी मात्रामा राम्रो हुन्छ। यसले तपाईको यात्रामा हुने अपशकुनहरूको दोष रहँदैन, यसरी बताइएको हुन्छ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्य गर्न आजलाई राम्रो रहेको छ।
अब हामी सुरुवात गर्छौं आजको अन्तिम विषय, विशेष कुरा। गएको शुक्रबारदेखि आज बिहिबारसम्म हामीले विशेष कुराकानीमा मांगलिक दोष गुणका बारेमा कुराकानीमा जोड्यौं र उपचारका बारेमा कुराकानीमा जोड्यौं। यसको दुविधा सम्भवतः हटो होला भन्ने मनसाय राख्दै विवाहमा मन नलाग्नु, म बिहे गर्दिनँ बेला बेलामा भन्नु, यो पनि मांगलिक दोषको एउटा लक्षण हो। चिनामा छ छैन त छुट्टै कुरा हो, तर छानेको छानै गर्छ, ए त्यो केटी भएन, त्यो केटा भएन, त्यो राम्रो छैन, 10 जना देखाइसक्यो, 12 जना, 15 जना देखाइसक्यो, हुँदैन मात्रै भन्छ भने त्यो पनि मांगलिक दोषको एउटा लक्षण हो। रिपोर्टमा तपाईलाई बिरामी भनिरहनु पर्दैन, टाउको दुखो भने टाउको दुखो सक्यो, कसैले लेखेर दियोस् वा नदियोस्, रिपोर्टमा टाउको दुखो भनेर आउनु पर्दैन, टाउको दुख्छ भने। विवाहमा कुनै पनि किसिमका बाधाहरू देखियो, होला होला जस्तो हुन्छ, बिग्रिन्छ, मिति तय गरौँ ल, यति वैशाख महिनाको 25 गते 24 गते कहिले साइज जुरेको छ त्यो दिन बिहे गर्ने भनौँ, फ्याट एउटा जुठोलो आइदिन्छ। विवाहमा येन केन प्रकारेण बाधा आउँछ भने त्यो पनि मांगलिक दोष हो। र यो सबै कुराका लागि विवाहका लागि भगवान सम्झिने क्रममा केटा मान्छेका लागि पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागर सकलोद्भवाम भन्ने मन्त्र हुन्छ। यो मन्त्रले विवाह गराउनका लागि राम्रो गराउने, मोहिनी लगाउने, मह जगाउने, मह खुवाइदिने, बिहे गरौँ गरौँ जस्तो लाग्ने बनाउने अथवा छान्ने कुरामा अलिकति व्यवस्थापन गर्ने विधि हुन्छ। केटीका लागि कात्यायनी महामय महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमे कृते नमः, यो मन्त्र हुन्छ। केटी मान्छेका लागि विवाह गर्न मन लाग्ने, विवाह हुने, बाधा हटाउने, छान्ने प्रक्रियालाई कम गर्ने प्रकृति हो बाबा। उसको कपालका लागि, उसको आँखा मुखका लागि, उचाइका लागि, रङका लागि, कालो गोरोको लागि तपाईँ धेरै भन्न थाल्नुभयो भने तपाईँका सन्तति कस्तो जन्मिने तपाईँका हातमा छ। मुख बाङ्गो जन्म्यो भने, हिँड्न नसक्ने जन्म्यो भने, अग्लो होचो कालो नेलो भन्न जति धेरै भन्न थाल्नुभयो यो प्रकृतिले सुनिरहेको हुन्छ। यो प्रकृतिले तपाईँलाई निगाह गरेर बोट बिरुवाले अक्सिजन दिएको होइन, फ्यालेको चिज हो। तपाईँले त्यसलाई अक्सिजन कार्बन डाइअक्साइड दिएको होइन, तपाईँले फ्यालेको हो, तर त्यसलाई ठ्याक्कै चाहिन्छ। त्यस्तै तपाईँले कसैलाई फ्याल्दै हुनुहुन्छ भने नि, त्याग्दै हुनुहुन्छ भने नि, उचो होचो गोरो कालो मुख बाङ्गो भनेर फ्याल्दै हुनुहुन्छ भने फेरि तपाईँलाई यो प्रकृतिले काहीँ न काहीँ घुमाई फिराई भोलि तपाईँका सन्ततिको रूपमा त्यस्तै मान्छे दिन्छ। त्यो के गर्ने? त्यस अर्थमा धेरै नछान्नु होला, धेरै नाकनिक नगर्नु होला। प्रकृतिले फलाएको चिज हो, आँखा चिम्लेर एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा होइन यहाँ, तर धेरै भन्ने कुरा, थोरै भन्ने कुरा तुलनात्मक कुराकानी हो। मांगलिक दोषको उपचार पद्धति, मांगलिक दोषको गुण दोष हामीले यो साताभरि प्रस्तुत गर्यौं। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि
कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।